नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, पावर न्युजमा हिजो हामीले प्रस्तुत गरेका थियौं कि नेपालमा जनताको स्वास्थ्यमा कतिसम्मको कस्तोसम्मको खेलवाड भइरहेको छ र कस्ता कस्ता मान्छेले कसरी कसरी पनि औषधि बेच्दछन्। जस्तो कि रत्न पार्कमा नाङ्लो पसल खोलेर बेचिने चाउचाउ वा चकलेट। आखिर नेपालको हर क्षेत्रमा यतिसम्मको लापरवाही र डरलाग्दो प्रकारको विकृति किन मौलाइरहेको छ? यो असाध्यै जटिल र गम्भीर परिस्थितिको द्योतक हो र यो अति हो। जस्तो कि पढ्दै नपढेको मान्छे औषधि पसलमा बस्छ र जथाभावी औषधि बेचिरहेको छ, अनि पढ्दै नपढेको मान्छेले पनि त्यस्तो औषधि सेवन गर्दाको हालत के होला? तर यस्तै भइरहेको रहेछ, जसबारे हामीले अनुसन्धानमूलक पावर न्युज प्रसारण गरिरहेका छौं। जब हिजो हामीले देखायौं कस्ता कस्ता मान्छेले औषधि व्यापार गरिरहेका छन् भनेर, त्यसपछि बल्ल सरकारी निकायले यसको अनुगमन थालेको छ र विकृत व्यापारको चरम नमुना पाइएको छ। हाम्रो विषयारम्भसँगै केही मेडिकलहरू बन्द गरिएको छ। आज हामी सञ्चार कर्मको सबल दायित्वका साथ प्रस्तुत छौं। नेपालका निजी औषधि पसलहरूमा कसरी जनस्वास्थ्यसँग खेलवाड गरिन्छ भनेर पावर न्युज प्रसारणपछि यति बेला सरोकारवाला निकायले अनुगमन सुरु गरेको छ। आइतबार पावर न्युज प्रसारणपछि औषधि व्यवस्था विभाग र न्युज 24 टेलिभिजनको टोली त्यस्ता औषधि पसलहरूमा अनुगमनका लागि निस्किएको थियो। पावर न्युज प्रसारणपछि औषधि व्यवस्था विभागका औषधि व्यवस्थापक पानबहादुर क्षेत्रीले यसो भने।
सबभन्दा पहिले म यहाँहरूलाई अत्यन्त म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँले चाहिँ जुन मैले पनि त्यो प्रस्तुतिहरू हेरेँ, हेर्दाखेरि अब जुन किसिमको एउटा यो त सानो एउटा चाहिँ एक्जाम्पल थियो र त्यसले पनि हामीलाई चाहिँ हाम्रो आँखा चाहिँ खोलिदिएको छ र त्यस कारण चाहिँ यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब कारबाहीको कुरोमा चाहिँ अब यस्ता किसिमको जुन चाहिँ विकृति र चाहिँ विसङ्गतिहरू चाहिँ जुन चाहिँ देखिएको छ, अब यसले पनि अब हामीलाई के भने अलिकति सचेत र चाहिँ विभागलाई पनि अलिकति सचेत, अलिकति सिग्नलिङ वार्निङ चाहिँ दिएकै छ। र हामीले चाहिँ औषधि ऐन अनुसार चाहिँ जुन किसिमको कारबाहीहरू चाहिँ गर्नुपर्ने हो अथवा उनीहरूलाई चाहिँ सचेत गराउनु पर्ने हो, उनीहरूको चाहिँ अब त्यो ग्राभिटी हेरेर, मतलब चाहिँ ऐनको जुन उल्लङ्घनको जुन ग्राभिटी हेरेर त्यो अनुसार चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढ्छौँ।
औषधि व्यवस्था विभागले सोमबारदेखि नै अनुगमनलाई तीव्रता दियो र हामीले प्रसारण गरेका केही औषधि पसलहरूमा अनुगमनका लागि निस्कियो, जसको दृश्य यस्तो देखिएको छ। गोल्डेन फर्मा कलङ्की। आइतबार हामीले कलङ्कीमा रहेको यो गोल्डेन फर्माले यस औषधि पसलबाट अदक्ष व्यक्तिले आफू खुसी औषधि बेचिरहेको न्युज प्रसारण गरेका थियौं। अघिल्लो पटक हामी यस संस्थामा आइपुग्दा यहाँ सुशीला चापागाईले औषधि बेचिरहेकी थिइन्, तर यस फार्मेसीको दर्ता भने सुस्मिता बरालको नाममा छ, जबकि उनी अन्य कुनै औषधि पसलमा काम गर्थिन्। यसअघि यस फार्मेसीमा भेटिएकी सुशीला चापागाईले दिएको प्रतिक्रिया यस्तो थियो कि दर्तावाला मानिस अन्य कुनै फार्मेसीमा काम गर्छन्।
कसको नाममा दर्ता छ यो?
मेरो दिदीको नाममा छ।
तपाईँको दिदीको नाममा।
दिदीको नाममा छ।
दिदी चाहिँ
दिदी जब गर्नुहुन्छ।
जब गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ?
हजुर, यता उसमा आर्मी हस्पिटल पनि गर्नुहुन्छ।
हजुर।
अहिले त यहाँ माथि आफ्नो हाम्रो अर्को पसल पनि छ, त्यहीँ बस्नु भएको।
तर सोमबार विभागको टोली सहित हामी यहाँ पुग्दा दर्तावाल महिला भेटिएनन् र त्यहाँ एकजना पुरुष थिए, उनी औषधि बेचिरहेका थिए। विभागले खोजी गरिसकेपछि फार्मेसी दर्तावाल सुस्मिता बराल पनि करिब आधा घण्टा बीचमा यहाँ आइपुगिन् र त्यसपछि उनको यस्तो प्रतिक्रिया आयो।
प्रायः यहीँ हुन्छु तर नभेट्नु होला।
हामी 3-4 पटक आउँदा चाहिँ बिहान पनि आएको थियौँ, 11 बजीतिर पनि आएको थियौँ, हामी 3 बजीतिर पनि आएको थियौँ, एक दिन 4:45 बजीतिर पनि आएको थियौँ।
बिहान
त्यति बेला पनि तपाईँलाई कहिल्यै भेटिएन। अनि तपाईँ यहाँ
4:45 चाहिँ प्रायः हुँदैन, बाबु
हजुर
हामीले उनलाई सोध्यौं, तपाई कति बजेदेखि कति बजेसम्म यहाँ भेटिनुहुन्छ? उनी अकमकिन्।
हजुर। अनि भटाभट एन्टिबायोटिक बेच्नुहुन्छ, पढ्दै नपढेको त्यहाँ। आज उहाँ हुनुहुन्छ, अस्ति त अर्को म्याडम हुनुहुन्थ्यो, उहाँले त भटाभट एन्टिबायोटिक।
फेक्जोफेनाडाइन हाइड्रोक्लोराइड दिइरहनु भएको।
यसको अर्थ यो हो कि उनले मासिक रकम लिने गरी लाइसेन्स बेचेकी छिन् र अध्यक्ष व्यक्तिले औषधि बेचेर जनस्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्। विभागको टोलीलाई खाना खान गएको बहाना बनाएर केही समयमै व्यवसायी उपस्थित भएपछि कलङ्कीको यो फार्मेसीलाई औषधि व्यवस्था विभागको टोलीले सचेत गराउँदै फार्मेसीमै बसेर काम गर्न निर्देशन दिएको छ। सम्पत फर्मा डल्लु। हामीले सम्पत फर्माको लापरवाही र मनोमानीबारे आइतबार पावर न्युज प्रसारण गरिसकेपछि विभागको टोलीले यस सम्पत फर्मामा पनि अनुगमन गर्यो। अनुगमनका क्रममा बिना दर्ताका नवीन कुमार मिश्रले औषधि बेचिरहेको पाइयो अनि लाइसेन्स हुने मान्छे सरकारी जागिरे भएको प्रतिक्रिया दिएका उनले सोमबार मुख फेरे र भने कि उनले अन्य के गर्छन् थाहै छैन।
अहिले चाहिँ कहाँ हुनुहुन्छ उहाँ?
सामाखुसीमा।
के गर्नुहुन्छ त?
काम चाहिँ थाहा भएन।
तपाईँलाई अस्ति त हाम्रै क्यामेरामा सरकारी जागिर हुनुहुन्छ,
होइन, जागिर मात्रै भनेको छु, सरकारी भनेको छैन।
6 महिनापछि रिटायर हुनुहुन्छ भन्नुभयो।
होइन।
सम्पत फर्माको दर्ता जयेन्द्र कुमार रायको नाममा छ, तर उनी सोमबारको अनुगमनमा पनि भेटिएनन्। त्यति मात्रै होइन, आयुर्वेद र एलोप्याथिक औषधि सँगसँगै राखेर बेचेको भेटिएपछि औषधि व्यवस्था विभागले यो सम्पत फर्मामा तालाबन्दी गरेको छ। दर्ता बिनाको फार्मेसी डल्लु। अघिल्लो पटक हामीले यस स्थानमा आइपुग्दा यहाँ एक युवाले औषधि बेचिरहेका खिचेका थियौं र उनले पढेको विषय चाहिँ हेल्थ असिस्टेन्ट हो भनेका थिए अनि यो औषधि पसल दर्ता पनि भएको थिएन। तर सोमबार विभागको टोलीसँगै हामी यस फार्मेसीमा पुग्दा यो फार्मेसी बन्द थियो।
हामीले केही दिन अगाडि डल्लुको यो फार्मेसीमा एउटा स्टिङ अपरेसन गरेका थियौँ। दर्ता बिना सञ्चालित यो एउटा फार्मेसी थियो डल्लुको, जुन हामीले केही दिन अघि मात्र, हिजो मात्र हामीले हाम्रो पावर न्युजमा प्रसारण गरेका थियौँ र त्यसपछिको दृश्य हो यो। फार्मेसी बन्द गरिएको छ र यहाँ बन्द गरेर यो फार्मेसी बन्द गरेर बसिएको छ, जबकि औषधि व्यवस्था विभागले दर्ता नगरिकन औषधि पसल अर्थात् फार्मेसी चलाउन पाइँदैन भनेको छ। तर उपत्यकामा धेरै यस्ता फार्मेसीहरू छन् जो दर्ता बिना नै सञ्चालन छन् र हामीले पावर न्युजमा प्रसारण गरिसकेपछिको यो दृश्य, सटर बन्द गरिएको छ र यो सटरमा ताला झुन्डाइएको अवस्था छ।
यसरी दर्ता बिना नै सञ्चालनमा आएको औषधि पसल अनुगमनका क्रममा नभेटिएपछि औषधि व्यवस्था विभागले प्रहरीलाई अनुगमन गर्न भन्दै आग्रह गरेको छ र बन्द गरे पनि अनुगमन निरन्तर रहने र कारवाहीको दायरामा आउने दावी गरेको छ।
व्यवसाय अनुपस्थित भएको कारणले अहिले भर्खर देखिहाल्नुभयो, पसलमा हामीले सटर तालाबन्दी गऱ्यौँ र प्रहरीको जिम्मा हामीले ताला बुझायौँ।
यो पसलमा त यो साँच्चै हामीले चाउचाउ बेचे चाहिँ भन्यौँ त्यस्तै रहेछ होइन, परिपाटी त करिब करिब।
यसको हामीले नियन्त्रण गर्दैछौँ।
चैनपुर मेडिकल हल गल्कोपाखा। गल्कोपाखाको चैनपुर मेडिकल हलले गरेको बदमासीका विषयमा पावर न्युज प्रसारण गरिसकेपछि सोमबार विभागको टोलीसँगै हामी पुनः यस औषधि पसलमा पुग्यौं। यहाँ आज पनि पसलका सञ्चालक अर्जुन अर्याल नै थिए र उनले औषधि बेचिरहेका थिए। अघिल्लो पटक उनले हामीलाई कहिले 2054 सालमा त कहिले 2064 सालमा डिप्लोमा इन फार्मेसी पढेको बताइरहेका थिए।
तपाईँले चाहिँ के विषय पढ्नुभएको?
मैले डी फार्मेसी नै पढेको।
कहाँबाट?
निस्टबाट।
निस्टबाट। तपाईँले पढ्नु भएको चाहिँ कति सालमा?
मैले पढेको तपाईँको 57मा, एसएलसी 54मा पास भएको म।
तर सोमबारको अनुगमनमा उनले बोली फेरे र भने कि अहिले डी फार्मेसी पढ्दैछु।
अब एजुकेसन त मेरो अहिले डी फार्मेसी पढ्दै हो, सेकेन्ड इयर।
त्यति मात्रै होइन, औषधि पसलका व्यवसायी सिर्जना तिमेल्सिना 2 महिनादेखि पसलमा नआएको पनि उनले बताए।
तर 2 महिना भयो म यहाँ पसलमा बसिरहेको छु अहिले। अब बहिनी म उता जाने गरेको थिएँ वीरमा, अनि मेरो खुट्टो भाँचिएर बाइक एक्सिडेन्ट भएर कमजोरीमा भएपछि अनि म यहाँ नजिकै बस्छु, तिमी जाऊ केही फरक पर्दैन भनेर अनि उसको पसल हो मैले हेर्दै म बसिरहेको छु।
दर्तावाल मानिस अर्थात् व्यवसायीले औषधि पसल नचलाएको तथा आफू खुसी औषधि बेचेको भन्दै औषधि व्यवस्था विभागले गल्को पाखाको यो चैनपुर मेडिकल हललाई सिलबन्दी गरेको छ र ताला लगाएपछि साँचो 16 खुट्टे प्रहरीको जिम्मा लगाएको छ।
अघिल्लो पटक हामी यो गल्कोपाखाको चैनपुर मेडिकल हलमा आइपुग्दा यहाँ जो सञ्चालक भेटेका थियौँ अर्जुन अर्याल, उहाँले हामीलाई फरक फरक कुरा गर्नुभएको थियो। उहाँले पढ्नुभएको विषय, त्यसपछि यहाँको व्यवसायीको विषयमा फरक फरक कुरा गर्नुभएको थियो। तर यति बेला उहाँको बोली फेरिएको छ। पहिले उहाँले 54 साल, त्यसपछि 2064 सालमा पास गरेको भन्नुभयो र आज औषधि व्यवस्था विभागको टोलीसँग पुनः अनुगमन आइपुग्दा यहाँ आफूले फार्मेसी सेकेन्ड इयर पढ्दै गरेको भन्नुभएको छ। र यति बेला व्यवसाय अनुपस्थित भएको तथा आफू खुसी औषधि बेचेको भन्दै औषधि व्यवस्था विभागले गल्कोपाखाको चैनपुर मेडिकल हललाई बन्द गराएको छ।
अब यो मेडिकललाई कारबाही प्रक्रिया सुरु गरिएको विभागले बताएको छ।
यहाँ गैर मेडिकल व्यक्तिबाट सञ्चालित व्यवसाय अनुपस्थित भएको कारणले हामीले भर्खरै ताला लगाएका छौँ। हामी बन्द गरेर भर्खरै यो ताला हामी प्रहरीको जिम्मा दिन्छौँ र उहाँलाई विभागीय कारबाहीको लागि हामीले 3 दिनभित्र व्यवसायलाई विभागमा।
यसरी न्युज 24 टेलिभिजनले औषधि व्यापारमा भइरहेको लापरवाही तथा लाइसेन्सको बिक्री सम्बन्धी पावर न्युज प्रसारण गरिसकेपछि यति बेला औषधि व्यवस्था विभागले अनुगमन सुरु गरेको छ र केही औषधि पसल कारबाहीमा परेको छ। औषधि व्यवस्था विभागले सोमबारदेखि सुरु गरेको यो अनुगमन निरन्तर रहने बताएको छ। जस अन्तर्गत कलङ्कीमा रहेको गोल्डेन फर्मा, गल्को पाखामा रहेको चैनपुर मेडिकल हल, डल्लुमा रहेको सम्पत फर्मा र डल्लुमै रहेको दर्ता बिनाको अर्को फार्मेसी कारबाहीको दायरामा ल्याइएको छ। साथै अन्यत्र पनि अनुगमन गरी दोषी पाए कारबाहीको प्रक्रिया अगाडि बढाइने विभागले जनाएको छ। यसरी हामीले थालेको प्रयासबाट समाजमा केही भए पनि परिवर्तनको संकेत देखिन थालेको छ र यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आजको पावर न्युजमा हामी निजी मेडिकलहरूको गलत धन्दाबारे बोलिरहेका छौँ, जहाँ चाउचाउ वा चकलेट बेच्न बसेका व्यापारी जस्ता मान्छेहरू औषधि बेच्न बसिरहेका छन् र तिनले कानुनको उल्लङ्घन त गरेकै छन्, जनस्वास्थ्यमा पनि गम्भीर प्रकारको खेलवाड गरिरहेका छन्। र हामीले यसबारेको तथ्य सार्वजनिक गरेपछि मात्रै तिनमाथि अनुगमन र कारबाहीको प्रक्रिया सुरु गरिएको छ। र अब यसै बारेको बाँकी सन्दर्भ।
औषधि पसलहरूको अनुगमनले देखाएको छ कि नेपालमा जथाभावी रूपले औषधिको प्रयोग बढिरहेको छ। औषधिको प्रयोग जुन अवस्थामा जसरी हुनुपर्ने थियो त्यस्तो नभएका थुप्रै तथ्य र प्रमाणहरू बोलिरहेका छन्। औषधि व्यवस्था विभागले गरेको अनुगमनमा पनि अधिकांश औषधि पसलहरू दर्तावाल मानिस नै उपस्थित नहुने गरेको देखाएको छ, जुन क्रम सोमबार पनि देखियो। अनुगमनका क्रममा भेटिएको तथ्यले के भन्छ भने अधिकांश व्यवसायीहरूले लाइसेन्स किनेर औषधि पसलहरू सञ्चालन गरिरहेका छन्। फार्मेसी नपढेका र औषधि व्यवस्था विभागबाट समेत तालिम नलिएका अदक्ष जनशक्तिले जथाभावी रूपमा चाउचाउ र चकलेट बेचे जसरी औषधि बेचिरहेको हुँदा मेडिकल हल पुग्ने जो कोहीले एकपटक सोच्नुपर्ने अवस्था आएको छ। औषधि सम्बन्धी सामान्य ज्ञान समेत थाहा नभएकाहरूले बिरामी जाँच्ने र औषधि दिने काम गरिरहेका कारण यस्तो धन्दालाई बन्द गरिएको र आगामी दिनमा अझ प्रभावकारी कदम चाल्ने औषधि व्यवस्था विभागले जनाएको छ।
र म यति चाहिँ यहाँको मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि अब हामी कारवाही गर्छौँ र हामीलाई कारवाही गर्ने ग्राउन्ड पनि बनाएको छ। आज तपाईँहरूको सबको साथ छ। सारा चाहिँ नि पब्लिकहरूले चाहिँ गलत काम गर्नेहरूको पक्षमा चाहिँ नलाग्नुहोस्, तपाईँले यिनलाई कारवाही गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई भनिराख्नु भएको छ। र हाम्रो चाहिँ एउटा सबै वातावरण पनि सकारात्मक चाहिँ रूपमा विकास भइरहेको अवस्था छ। र हाम्रो चाहिँ नि कार्यालयको चाहिँ नि सेटअप, अहिलेको हालको चाहिँ नि सेटअप पनि कारवाही उन्मुख नै छ। कारवाही भनेको अर्थ चाहिँ सुधारात्मक चाहिँ रूपमा चाहिँ समाज अगाडि बढोस्, समाजको विकास राम्रो चाहिँ अगाडि बढोस् भन्ने हाम्रो चाहिँ चिन्ता र चेतना चेष्टा त्यही छ। त्यसकारण हामी चाहिँ यसमा प्रतिबद्ध छौँ। यद्यपि हाम्रो चाहिँ लिमिटेसन भनेको चाहिँ हाम्रो मात्रै प्रयासले कारवाही पर्याप्त हुन सक्दैन। सबैले, नागरिक समाज होस् र साधारण पब्लिक होस्, पुलिस प्रशासन होस्, स्थानीय चाहिँ नि प्रशासन होस् या चाहिँ स्थानीय विकासको चाहिँ नि निकायहरू हुन्, जसले पनि औषधिको चाहिँ सूचना, औषधि बारेको चाहिँ कुनै पनि समस्या छ भने हामीलाई चाहिँ नि सूचित गरिदिने व्यवस्था गरिदिनु पर्यो सबैले, र हामी त्यसको लागि रेस्पोन्स गर्न तयार छौँ र हामी कारवाही गर्छौँ।
होइन, अब चाहिँ यो चाहिँ धेरै भइसकेको छ। उनीहरूलाई चाहिँ यो यसो नगर्नुहोस् उसो नगर्नुहोस्, अबदेखि चाहिँ अलिकति चाहिँ मतलब चाहिँ व्यवस्थित किसिमले चलाउनुहोस् भन्ने कुरा चाहिँ अब यो विभागले आजदेखि होइन चाहिँ जमानादेखि नै पहिलेदेखि नै भन्दै आइरहेको छ। तर चाहिँ के छ भनेदेखि चाहिँ जुन हाम्रो जुन यो म्यान पावरको कारणले, कमीको कारणले चाहिँ त्यसबाट चाहिँ उनीहरूले फाइदा उठाइरहेको अवस्था चाहिँ हो। यसलाई चाहिँ सहर्ष स्वीकार गर्नै पर्छ।
फार्मेसी पढेको वा तालिम लिएको मान्छेको लाइसेन्स किनेर फार्मेसी विषय नै नपढेका कैयन व्यक्तिले आफैले रोगको निदान गर्ने भन्दै चाउचाउ बेचे झैं औषधि बेचिरहेको हुँदा उनीहरूको भर पर्ने हो भने जुन कुनै बेला मानिसको ज्यान जान सक्ने खतरा छ। करिब 3500 औषधि पसलहरू काठमाडौँ उपत्यका भित्र सञ्चालित छन्। तिनीहरूले विशेषज्ञ जसरी नियम विपरीत सेवा दिइरहेका छन् र अझ तिनीहरूमध्ये 50% औषधि पसलहरू लाइसेन्स खरिद गरेर सञ्चालन गरिएको छ र यसलाई औषधि व्यवस्था विभागले समेत स्वीकार गरेको छ।
यो कुराहरू चाहिँ अब के भने हाम्रो नलेजमा पनि आउँदैन होइन। अब कसले कतिमा चाहिँ बेचिरहेछ भन्ने कुरा अब त्यो खासै हामीलाई चाहिँ त्यो नलेजमा चाहिँ आउँदैन। अब जस्तै अब यहाँहरूले चाहिँ जुन भन्नुभयो नि, अब त्यसबाट नै हामीलाई थाहा कुरा मतलब थाहा हुन्छ, थाहा भयो। र त्यसमा यदि त्यस्तो चाहिँ गलत किसिमबाट यदि बिक्री वितरण भइरहेछ, लाइसेन्सको बिक्री वितरण गरिरहेछ भने अब चाहिँ औषधि व्यवस्था विभागको चाहिँ एउटा चाहिँ नयाँ जुन किसिमको चाहिँ लिडरसिप छ, त्यो नयाँ लिडरसिपले चाहिँ उनीहरूलाई चाहिँ कहीँ पनि मतलब चाहिँ अब कानुनी दायरामा चाहिँ ल्याएरै छोड्छ।
हामीले उठाउँदै गरेको इस्यु र बजारमा देखिएको लाइसेन्सको बिक्री सम्बन्धी जुन समस्या देखिएको छ त्यसलाई करिब करिब पुष्टि गर्दो रहेछ होइन।
हजुर,
तपाईँले आज गर्नुभएको दुई तिनवटा औषधि पसलको अनुगमन
एकदमै पुष्टि गर्छ। यसलाई हामीले बिल्कुलै विभागीय कारवाही गरेर यो निरुत्साहितै पार्छौँ। यो किनबेचको हिसाब किताबले व्यवसायी धनी दुवैलाई कारवाही गर्छौँ हामीले।
साँच्चै यो चाउचाउ बिस्कुट बेचे जस्तै रहेछ है औषधिको व्यापार। साँच्चै हामीले जुन भनिरहेछौँ त्यसलाई निरुत्साह गर्न सकेन, अस्वीकार गर्न सक्नुहुन्न तपाईँ भन्नु।
यसलाई अब यो हेर्दाखेरि साँच्चीकै लाग्छ।
मेन भनेको त यो व्यावसायिकै रहेछ होइन। सर्टिफिकेट एक ठाउँमा बेच्ने होइन, आफू अर्को ठाउँमा गएर चाहिँ आफै बिजनेस पनि गर्ने, कोही पढ्ने होइन, कोही चाहिँ अर्को हस्पिटलमा काम गर्ने होइन, अनि यहाँ कमर्स पढेको अथवा एक्सपिरियन्सको आधारमा होइन ट्रिटमेन्ट गर्ने, जस्तै अब प्रिस्क्रिप्टिभ ड्रगहरू डिस्पेन्स गर्ने, त्यस्तो प्रक्रियाहरू धेरै, त्यस्तो क्रियाकलापहरू धेरै भइरहेछ।
यसलाई हामीले लाइसेन्सको व्यापार भन्दा हुन्छ, तपाईँ स्वीकार गर्नुहुन्छ?
स्वीकार त गर्न सकिन्छ होइन, किनभने धेरै देखिएछ, म्याक्सिमम् मोर देन 50% भन्दा बढी नै देखिएछ होइन। एउटाको सर्टिफिकेट लिने, व्यापार गर्ने, अनि आफू चाहिँ अन्तै बिजनेस गर्ने अथवा पढ्ने अथवा अरू हस्पिटलमा काम गर्ने, त्यस्तो पनि देखिएछ।
ठूला भनिएका एउटा फार्मेसीमा बिहान दिउँसो र बेलुका गरी कम्तीमा 6 जनाको आवश्यकता पर्छ भने अन्य औषधि पसलहरूमा पनि अनिवार्य दक्ष जनशक्ति हुनुपर्छ। तर अहिलेसम्म अधिकांश औषधि पसलहरूले यो नियम मानेका छैनन्। एन्टिबायोटिक औषधि डाक्टरको प्रेस्क्रिप्सन बिना बेच्न मिल्दैन, तर औषधि पसलहरूले निर्वाध यसको बिक्री वितरण गरिरहेका छन्। एन्टिबायोटिक औषधिको जथाभावी प्रयोगले गम्भीर वा क्रोनिक डिजिज निम्त्याउने खतरा रहेको विज्ञहरू बताउँछन्। त्यसैले जथाभावी बिक्री वितरण भइरहेको औषधिलाई व्यवस्थित गर्नका लागि औषधि व्यवस्था विभागले अनुगमनलाई प्रभावकारी बनाउन जरुरी छ। चाउचाउ वा चकलेट जस्तै औषधिको बिक्री वितरणमा देखिएको व्यथिति अन्त्य नगर्ने हो भने औषधिकै कारण मानिसको ज्यान बस्ने होइन जाने खतरा रहेको विज्ञहरूले औल्याएका छन्। त्यसैले जथाभावी औषधि पसलबाट औषधिको सेवन गर्नु पनि जीवनका लागि खतरनाक हुने भएकाले उपभोक्ता स्वयं सचेत र सजग हुन जरुरी छ भने नियम विपरीत सञ्चालित औषधि पसलहरूलाई कानुनी दायरामा ल्याउन निरन्तर अनुगमनलाई प्रभावकारी बनाइनुपर्छ।
दर्शकहरू, जुन देशमा औषधि पनि चाउचाउ वा चक्लेट बेचे जस्तै गरी बेचिन्छ को अर्थ यहाँ कानुन नमान्नेहरूको मोनोपोली त हुँदै हो। यहाँका जनताको स्वास्थ्यमा समेत यतिसम्मको भयावह खेलवाड भइरहेको छ र यस्तो हुँदा पनि सरकार वा कसैलाई केही मतलब छैन भन्नु पनि हो। यही कारण नेपालमा अदृश्य रूपले कति मानिसको मृत्यु भइरहेको होला। यो गम्भीर सवाल हो, किनभने औषधि बेच्नेलाई पनि थाहा छैन, औषधि खानेलाई पनि थाहा छैन, तर यस्तै भइरहेको छ भने यसको असर सामान्य मात्र भइरहेको नहुन सक्छ। त्यसैले यस प्रकारको गलत व्यापार गर्नेहरूलाई कारबाही हुनैपर्छ भनेर हामी यो मिसनमा निरन्तर लागि परेका हौं र सरकारले निरन्तर अनुगमन गर्ने भनेको छ। हामी यसको निरन्तर फलोअप गरिरहन्छौँ। आजलाई चाहिँ यति, हामीलाई बिदा दिनुहोस्। नमस्ते।